Hello guys, welcome back to my channel. आज चाहिँ म एउटा वेडिङमा जाँदैछु, यो म बिहेमा, तर जहाँ चाहिँ मलाई इन्भाइटै गरेको छैन है। मने तँलाई मात्रै इन्भाइट गरेको छ है। यो चाहिँ मेरो यता हेर्न, यो चाहिँ मेरो मामाको, आफ्नै मामाको छोरा हो, मेरो भाइ जस्तै। हाम्रो चाहिँ मामाको छोरा फुपूको छोरी बिहे हुन्छ, तर हामी चाहिँ एकअर्कालाई जिस्काउँदैनौँ। त्यस्तो सोल्टा सोल्टिनी व्यवहार भन्दा पनि हामी चाहिँ दाजुभाइ व्यवहार गर्छौँ। अनि 2 घन्टा लाएर टक्क रेडी भएर जहाँ चाहिँ मलाई बोलाउँदै बोलाएको छैन, जामा लाउँछ मनेले।
जामा लाउने
अनि जहाँ चाहिँ
यो चाहिँ कटिङ गरेर आएको छ, थाहा छ मलाई। जामा लाउने,
हाल्दिनँ म, यत्तिकै हाल्ने हो। हेर यता, यता हेर्न यता।
जामा लाउने हो यो एक नम्बरको।
यसले चाहिँ धेरै जस्तो जामा लाउँछ गाई, झन् त्यही भएर जामा लाउने जामा लाउने भन्छ यसले चाहिँ। अनि आजको बिहे चाहिँ खासमा नबोलाए पनि किन जान आँटिरहेको छु भने मामाकै छोराकै बिहे हो, गाउँले मामाको छोराको बिहे हो। तर गाउँले मामाको छोरा भए पनि मेरो लागि चाहिँ आफ्नै भाइ सरहको मनबाट त्यस्तो मान्छौँ कि हामी पहिले बच्चादेखि नै सँगै हुर्केर त्यस्तो सम्बन्ध थियो। मलाई चाहिँ सायद बोलाउन बिर्सेँ, त्यही भएर म चाहिँ जबरजस्ती जाँदैछु।
अँ
यो चाहिँ यसलाई चाहिँ इन्भाइट छ फेरि, यो चाहिँ मामाको, मेरो आफ्नै मामाको छोरा हो, यसलाई चाहिँ इन्भाइट छ होइन, मलाई चाहिँ इन्भाइट छैन।
अँ अँ अँ
अनि यसरी चाहिँ जिन्दगीमा म पहिलोचोटि कसैको बिहे अटेन्ड गर्न जाँदैछु।
अँ
तपाईँ यसरी जानुभएको छ त दाइ? यसरी त छैन होला है दाइ?
छैन, फाटेको प्यान्ट भन्ने थाहा छ त, सुन्नु भएको छ नि फाटेको प्यान्ट भनेर।
अँ भने साँच्चीकै हो क्या दाइ, आज नबोलाएको बिहेको बिहेमा जान्ला लेक्सी।
अँ लच्ची ओइ लेक्सी त यहाँ पो छ त। अँ
अनि यतै लेफ्टतिर एउटै कुकुर डुलाउँदै रहेछ हाम्रो साइली सानीमाको हस्बेन्ड चाहिँ उहाँ कुकुर डुलाउनु आइरहनु भएको रहेछ, किनकि बिहे चाहिँ नजिकै हो। ऊ त्यहाँनिर विदेशी हो, ऊ नानालाई डुलाउँदो रहेछ। कुकुरको नाम चाहिँ नाना हो।
आया माइला
हेलो लेक्स, हेलो नाना, बाई बाई।
नभन है, त्यो दौडेर आउँछ अहिले।
मजाले डुलाउने रहेछ त। मलाई त आफ्नो कुकुर यतातिर डुलाउनु ल्याउनु नि डर लाग्छ भने अर्को कुकुरहरूले अट्याक गर्छ। हिजो राति नै बेहुलालाई ओइ मलाई किन नबोलाएको भनेर मेसेज चाहिँ गरेको छु।
के भनेर
अनिखेर ला बिर्सेछ ओइ, मै बेहुला मान्छेले नै बोलायो है, आइज नि त आइज भन्दै थियो। यही हो कि यही हो पार्टी प्यालेस, दुईवटा छ भन्थ्यो।
अलिकति अगाडि रोक्नु त्यही भयो।
यहाँ चाहिँ पुरै मेरो मामा घरको मान्छेहरू मात्रै हुनुहुन्छ, गाउँले पुरै हाम्रो गाउँको। हो हेलो गाइस रे। आयो नि म त। हेलो हेलो, सञ्जय आस्याङ, आस्याङ सञ्जय। यहाँ भोलितिर मलाई त बोलाएको थिएन, म आएको नि। ए हस्, हेलो आस्याङ, धन्यवाद। हस् आस्याङले खाना पनि लगाइदिनु भयो। हजुर हुन्छ, म योसँग आएको। यो छिरिङको भाइ हो नि। छिरिङको भाइ। पछाडिबाट कति राम्रो छु म हेरेँ, यहाँ यस्तो राम्रो मान्छे देखाएको छ अहिलेसम्म। पहिलेदेखि के देख्थ्यो अरे बच्चादेखि?
चुडेल
मेमे गाइला खिन्जीमा खामा भेला
हो जङ्ग्या दबजे तर आ tinggi ngose jo nga de sidana 이 한개 현재도 아 ngose 이면 아 내가 다 때가 와야 도
ए ngose चु मेमे त माया लब मेमे जना त खामा न भिले सेबे आन्छ।
아 돼지 매데 아
ए मेमे कति वर्ष त जिरो धेरै
매매 야 데럼 84로 왕바
आमामा 84 वन्ची।
아 84로 왕바 그 마이나 해줘 아 둘로 사람들 아 야 라자 아.
ए सुन्दरी झल्ली क्या होला जी। यो मेमे चाहिँ मैले बच्चैदेखि चिन्छु। म बच्चामा गाउँमा 16-17 वर्ष पछि गएको, धेरै बच्चामै गाउँ छोडेको भनौँ न। अनि त्यो मेमेलाई जहिले भेटे पनि चिन्छु, त्यो मेमेले पनि मलाई चिन्नुहुन्छ। 84 वर्ष हुनुभयो अरे गफ गरेर, तर पनि अहिले नि कस्तो हट्टाकट्टा हिँड्न सक्नुहुन्छ। को हो यो मान्छे?
को गुन्डिने हो?
आएन भेना आएन, भेना जिस्काउँछु मर्छु भनेर।
मान्छे चाहियो रे बेहुलालाई। को नाच्न मिल्छ?
नाच्ने मान्छे? लु लु छिटो।
नाच्ने मान्छे चाहियो रे बेहुलालाई त्यहाँ।
दिदी जाउँ भन्नु तपाईँ।
तिम्रो बिहेमा मलाई किन नबोलायो भन्छ ल।
कसले? मैले?
तिमीले भए नि बोलाउनु पर्थ्यो नि त।
मैले त होइन नि, यहाँले।
ल ल, धन्यवाद ल।
गाउँले हो नि इन्भाइट गरेको।
आइदियो।
म त घुस्रेर भए पनि आउँछु भनेर।
तै पनि तिमीले बोलायो हुन्थ्यो नि त।
म घुस्रेर आएको है गाइस, घुस्रेर।
ल ल, तै पनि आज आइदिएछ तिमी, ल ठिकै छ।
ल, म त होइन, तपाईँहरूको अर्काको हो। मैले भने त म त घुस्रेर भए नि आउँछु, थाहा पाएँ।
ल बस है, बस, नाच्नुपर्छ अहिले।
ल ल दाइ, ल।
भयो भ्लगर मान्छे, भ्लगरको सक्यो अब, सक्यो तपाईँको।
मेरो बिहेमा नबोलाएको भनेर यो दाइले नबोलाएको क्या।
म त्यस्तै त्यस्तै लागेर हो के।
बस खाता लगाइदिनु मात्रै आएको थियौँ, अब खानासाना नखाने खानु मन छैन, अब हामी चाहिँ हिँड्यौँ। ल आज तपाईँहरू बस्नु है हो धन्य दाइ, म त हिँड्यो होइन। खिच्ने मान्छेको पोच, खिच्ने मान्छेको पोच हेरेको, तिमीहरूको पोच कसले हेरे? खिच्ने मान्छेको पोच हेरेको। ल साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ। आइयो, एकछिन मात्र बसियो, अलिकति खाजा खाइयो, त्यसपछि टापको दियो। कसैलाई नभनिकन त्यहाँनिर सबैलाई भन्यो भने बस बस भनिहाल्छ होइन। हामी चाहिँ टाप गयौँ। आजको एक्सपिरियन्स चाहिँ यस्तै भयो, तर पनि रमाइलो भयो। नबोलाइकन टक्क गएर खाता पनि लगाइदिएर यताउता गरेर खाजा पनि खाएर भनेर पनि आइयो, रमाइलो भयो। आजको लागि भ्लग यति नै थियो। Thank you so much for watching. Lots of love and bye bye. होइन त मने।